दाजुभाइ तथा दिदीबहिनीहरू, देशको चौथो अङ्ग भनिने पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यो जहिले पनि बोल्ने बेलामा एउटा समस्या आइलागेको हुन्छ मलाई। यो मेरो बानी नै अलिक खराब हो कि त्यस्तै लाग्छ। त्यो समस्या के भने कुरा कहाँबाट सुरु गर्ने? यति धेरै विकृति विसङ्गतिहरूको बीचमा हामीहरू छौँ, जसलाई कहाँबाट सम्बोधन गर्ने? हामीले आफैलाई पैदा भएको कुरा आफू नै जुन संस्कार र संस्कृतिमा हुर्किएका छौँ त्यसैलाई बिर्सिएको अवस्था। अहिले पिपलको बोट मुनि खोइ यो कार्यक्रमको आयोजक साथीहरू साह्रै धेरै ज्ञानी हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। यो कार्यक्रम पिपलको बोट मुनि राखेर साई युवा शक्तिले राज संस्थाको कुरा गरिराखेका छ। देशमा गणतन्त्र आइसक्यो भनेर भन्छन्। यो गणतन्त्र आइसक्यो भन्नेहरू बौलाएको हो कि यो राज संस्था चाहिन्छ भन्नेहरू बौलाएको हो, छुट्याउन गाह्रो परिराखेको होला। म तपाईँहरूलाई दुई चारवटा कुरा निवेदन गरौँ। यो पिपलको बोट मुनि राज संस्थाको कुरा किन गरे? संयोग भन्नुहोस् अथवा ज्ञान भन्नुहोस्, राजा शुद्धोधनका छोरा गौतम बुद्धले पिपलको बोट मुनि ज्ञान पाएका थिए, जो आज हाम्रो संसारको लागि हाम्रा हिन्दू आदर्श हो। अनि ती शुद्धोधन, ती भगवान बुद्ध राजा शुद्धोधनका छोरा थिए। सायद अब पिपलको बोट मुनिबाट भगवान बुद्धको बाबु शुद्धोधन राजा ल्याउनु पो पर्ने हो कि भनेर यो कार्यक्रम राख्या होला। हो, मलाई त्यस्तो लाग्यो है। त्यसैले अब कुरा कहाँबाट सुरु गर्ने भनेर जहिले पनि समस्या हुन्छ। हामी आफै नै आफूलाई आफू हुनुको गर्व पाल्न सकिराखेका छैनौँ। हामी नेपाली, मलाई कुनै एउटा क्रिस्चियन, मुस्लिम, यहुदी, इसाई, संसारमा तपाईँहरू जो पनि हुनुहुन्छ, नेपालको बारेमा मलाई एउटै मात्रै कुरा सम्झाइदिनुहोस्, यो देश नेपाल किन भयो? तपाईँहरू सबैले पनि, तपाईँहरूका पनि छोराछोरी चर्चमा जाने गर्नुभयो होला। चर्चमा पादरी भएको हाम्रो कृष्णबहादुर महराका चेलाहरू धेरै साथीहरू हुनुहुन्छ होला। तपाईँहरूले पनि सोध्नु होला, यो देश नेपाल किन भयो? ईसा पूर्व 5561 वर्ष अगाडि, महाभारतकालीन भन्दा अगाडि नेपाल भन्ने देश थियो। नेपालका इतिहासकारहरूले भनेको कुरा मैले भने होइन नि फेरि। र त्यो नेपाल ने मुनिद्वारा पालित, ऋषि मुनिको आदर्शद्वारा अनुप्राणित राजाहरूले शासन भएको कारणले गर्दा नेपाल भयो। अनि त्यो नेपालमा बसेको कारणले तपाईँ नेपाली हुनुभयो भने यो देश धर्मनिरपेक्ष हुन्छ? तपाईँ नेपाली भएर धर्मनिरपेक्ष कसरी हुनुहुन्छ मलाई भन्नुहोस् त। म यो कुरा जिम्मेवारी र चुनौतीका साथ भनेको छु, नेपाली र धर्मनिरपेक्ष एउटा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी नेपाल, हामी नेपाली, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अनि देश चाहिँ धर्मनिरपेक्ष, नेमुनिले पालित गरेको देशको नेपाली, यो विडम्बना कसलाई भयो? त्यसैले हामीले भन्यौं, वास्तवमा हाम्रो देशको मूल्य, मान्यता, संस्कृति, सभ्यता त्यसलाई तोडेर हामी नेपाली रहन सक्दैनौँ।
म तपाईहरू समक्ष एउटा सानो कथा जस्तै भन्नुहोस् याद आयो। यसलाई नेता र कार्यकर्ता भनेर बुझे पनि हुन्छ, यसलाई दाजु र भाइ भनेर बुझे पनि हुन्छ। घरमा एउटा गाई पालेको रहेछ। त्यो गीतामा हामीले भन्छौँ नि, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, कर्तव्य चाहिँ गर तर फलको आशा चाहिँ नराख। गाई पालेको रहेछ अनि नेता र कार्यकर्ताको बीचमा गाईलाई हेरचाह गर्ने कुरामा विवाद भएछ। नेताले भनेछ, यो गाईको मुखपट्टि चाहिँ तेरो, गाईको अरू पछाडिको भागपट्टि चाहिँ मेरो भनेपछि कार्यकर्ताले मान्यो। अहिले हिन्दू राष्ट्रको पक्षधर पार्टीहरू पनि राज्य सत्तामा छन् अनि कार्यकर्ता सधैँ घाँस काटेर गाईलाई खिलाउँछ अनि दुध त गाईले पछाडि थुनबाट दिनुहुन्छ अनि दुध चाहिँ उनले खाइरहन्छ, कार्यकर्ता केही पाएन। अनि ए बाबा, म सधैँ यो गाईलाई घाँस काटेर खिलाउने अनि तपाईँ चाहिँ सधैँ दुध खिलाउने भनेपछि यो त मिलेन भनेपछि नेताले भनेछ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, हामी हिन्दू राष्ट्रवादी हो, तिमीलाई थाहा छैन, त्यस कारणले गर्दा तिमी चाहिँ कर्म गरिराख, म चाहिँ दुध खाइरहन्छु भने। यो परिस्थितिमा अहिले नेपाली जनताले 90% नेपाली जनताले मत हालेर ती नेतालाई तपाईले आफ्नो घरमा बोलाएर गाईको दुध र भात खुवाएर आफ्नो देउताको मन्दिरमा प्रणाम गराएर भगवानले तिमीलाई रक्षा गरोस्, तिमीले चुनाव जित, मुलुकको लागि चाहिँ राम्रो काम गर भनेर संविधान बनाउनलाई पठाउनु भयो, हिन्दू राष्ट्रको शपथ पनि दिलाउनु भयो। अहिले हतार हतार राज्य सत्तामा पुगेका छन् अनि गाई काट्न पाउनुपर्छ भनेर शपथ ग्रहण गरेर सत्तामा बसेका छन्। तपाईँहरू हेराहेरी हुनुहुन्छ। के यस्तै खोजेको थियो नियति? अहिले 90% नेपाली जनताले यो संविधान बनाए भन्छन्। म जिम्मेवारीका साथ तपाईँहरूलाई भन्न सक्दछु, यो संविधान 2072 असोज 3 गते किन जारी भयो? यो संविधान सभाको आयु 2074 माघ 7 गतेसम्म थियो नि। अनि हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताले 1 लाख 2 लाख सुझावहरू मध्ये 1,14,000 सुझाव हिन्दू राष्ट्रको पक्षमा सुझाव दिएका थिए। अहिले नेपाली जनताको 90% जनताको समर्थनमा यो संविधान आयो भन्नेहरूले नेपाली जनतालाई जवाब दिनु पर्यो। 1,14,000 नेपाली जनताको सुझाव तिमीले संविधानमा किन राखेन? किनभने यो अप्रिय लाग्ला, यो प्रिय लाग्ला। यो संविधान जारी भएपछि संसारको सबैभन्दा धेरै हिन्दूहरू बस्ने राष्ट्र भारत, जहाँ 1 अर्बभन्दा बढी हिन्दूहरू बस्छन्, त्यो देशले यो संविधानको समर्थन गरे। अनि तर